नमस्कार, म कुनै पार्टीको होइन। मैले अहिलेसम्म भोट हालेको छैन। म 40 वर्ष कटिसकेँ, मैले अहिलेसम्म भोट हालेको छैन। तर मेरो बुवाआमा पहिला कट्टर एमाले, मेरो सासु ससुरा कट्टर एमाले है। तर म अहिले आफै विश्लेषण गर्दैछु, मान्छेले सधैँभरि अर्कोलाई गलत किन देखाउँछ है? काङ्ग्रेसले यो गर्यो, काङ्ग्रेसले त्यो गर्यो, तर मैले अहिले केही पनि भन्दिनँ। काङ्ग्रेस गलत, एमाले गलत, रासपा गलत अथवा त्यो सही त्यो सही। म यति मात्रै भन्छु, किन आफ्नै कार्यकर्ताहरूले क्वेसन गर्दैनन्? जस्तै गगनले मसँग यहाँ प्रमाण छ भनेको अहिले कसैले उसलाई क्वेसन किन गर्दैन? त्यो प्रमाण कहाँ छ भनेर आफ्नो कार्यकर्ताले किन गर्दैनन्? अर्कोले त विरोधी भइहाल्यो, गरिहाल्ने भयो, आफ्नो कार्यकर्ताले किन गर्दैनन्? त्यो क्वेसन होइन र? त्यो हामी जस्तो विवेकशील मान्छेले, यदि म काङ्ग्रेसकै सदस्य हुन्थ्यो भने तपाईँले यस्तो भन्नुहुन्थ्यो, खै त त्यो प्रमाण भनेर सोध्ने मेरो अधिकार होइन र? त्यति सोध्न सक्ने मेरो क्षमता छैन? हो, छैन। किनकि त्यो सोद्धा मैले पाइरहेको भत्ताहरू, मैले पाइरहेको सुविधाहरू टुट्छ कि त्यति होइन र? एमालेको सरकार थियो, त्यो निर्दोष बालकहरू, त्यो बच्चाहरू, कतिको एउटा मात्रै सन्तान थियो, कसैको दुईटा थियो, चाहे सन्तान 10वटै भए पनि कतिको काख रित्तियो नि, होइन? तर त्यतिखेर सरकार त काङ्ग्रेस र एमालेको थियो नि। कुनै पनि कार्यकर्ताले किन क्वेसन गर्दैन केपी बालाई, केपी ओलीलाई, कि तपाईँको सरकार हुँदाखेरि किन त्यो हुनबाट रोक्नु भएन, किन गोली चलाउने आदेश दिनुभयो? केपी ओलीले के भन्नुहुन्छ थाहा छ? मैले थाहै पाएन। अनि उहाँलाई कारबाही किन हुँदैन? अनि त्यो उहाँको कार्यकर्ताले, विरोधीले त बोलिहाल्ने भए, तर उहाँको कार्यकर्ताले किन क्वेसन गर्दैनन्? किन त्यो क्वेसन गर्ने क्षमता नभएर हो? अझै पनि उहाँहरू के भन्नुहुन्छ थाहा छ? अर्कोलाई गलत, अर्कोलाई त्यो, म त राम्रो। मलाई अचम्म लाग्छ, नेताहरू त त्यो भन्दा बानी परिसके वर्षौंदेखि, उनीहरू गलत गरिरहेछन्, हामी थपडी मारिरहेछौँ। तर हामी आफै मान्छे, हामी आफै बेकुफ होइन र? म मेरो बुवा आमालाई क्वेसन गर्छु, म अहिले मेरो बुवा आमालाई सोध्छु, तपाईँले मानेको एमाले त्यसले यसरी मान्छेहरू मार्दाखेरि तपाईँलाई आनन्द लाग्यो? त्यसको ठाउँमा, तिनी बच्चाहरूको ठाउँमा मेरो बच्चा परेको भए तपाईँहरूले त्यसमा थपडी मार्नुहुन्थ्यो, होइन? बस हरेक सचेत नागरिकले यसमा सोधौँ, गगन थापालाई सोधौँ। म गगन थापाको विरोध होइन, मेरै श्रीमान गगन थापाको एकदम कट्टर भक्त हुनुहुन्छ। उहाँले अहिले पनि भन्नुहुन्छ गगन एकदमै राम्रो मान्छे। मैले हिजो मात्रै उहाँलाई सोधेको थिएँ, होला उहाँ राम्रो मान्छे हुनुहुन्छ होला, म कोही पनि पार्टीको होइन, तर उहाँलाई तपाईँले किन सोध्नु भएन? तपाईँले यो प्रमाण छ है, यो प्रमाण छ है भनेर यसरी संसदमा देखाएको कागज कहाँ छ त अहिले? त्यो रवि को हो, होइन? एउटा पत्रकार, अनि यी पत्रकार हुँदा देखेको व्यतिथिहरूलाई आफूले बोलेर मात्र हुँदो रहेछ है, कानुन बनाउनु पर्दो रहेछ है भनेर राजनीतिमा आएको मान्छे। जनताले चाहे उसलाई जिताउन्, चाहे उसलाई हराउन्, तर उसलाई गरी खान दिनु पर्ने होइन र? तर उहाँलाई नभएको लालछनाहरू लगाएर अहिले उहाँको नामै ठगी छ, ठग बहादुर छ। सबैले अहिले पुराना मात्र होइन, नयाँले पनि ऊ ठग हो भन्छन्, तर ठगको प्रमाण दिनु न त, होइन र? म हर्क सामाङलाई साह्रै इज्जत गर्छु, उहाँ धेरै मेहनती मान्छे, तर उहाँले त कहिले पनि न काङ्ग्रेसको विरोध गर्नुहुन्छ न एमालेको, सधैँ रवि ठग हो, रवि सहकारी हो। अनि पुरानाको विरोध गर्नु, या नयाँ या पुराना, राम्राको विरोध नगर्नु। मलाई काङ्ग्रेसको सुनिल शर्मा साह्रै मनपर्छ, मलाई उहाँको विचारहरू, उहाँले गरेको कामहरू साह्रै मनपर्छ है, मलाई साह्रै मनपर्छ। तर मलाई थाहा छैन एमालेको कुन चाहिँ नेता हुनुहुन्छ, त्यो म एकजना यो मनपर्छ भन्ने मैले अहिलेसम्म भेटाएको छैन। चाहे म एमाले परिवारको छोरी भए पनि, एमाले परिवारको बुहारी भए पनि है, मलाई थाहा छैन कुन चाहिँ नेता हुनुहुन्छ त्यो यस्तो राम्रो छ भनेर, मैले अहिलेसम्म बुझेको छैन, अहिलेसम्म मैले देखेकै छैन भनौँ। मलाई एउटा भनिदिनु न, यो नेता यति राम्रो छ है, यसले यस्तो गरेको छ। बाटोको कुरा छोडिदिनु न, बाटो त सरकारको बजेट हो, उनीहरूले गर्नुपर्ने जति काम यो 50 वर्षमा किन गरेनन्, यो 30 वर्षमा किन गरेनन्, यो 10 वर्षमा किन गरेनन्, त्यो सोध्ने क्षमता तपाईँहरूसँग छैन है। हामी विदेशमा बस्छौँ, मेहनत गर्छौँ, हरेक दिन 12-15 घन्टा हड्डी घोट्छौँ, अनि आफ्नो देशलाई सम्झिन्छौँ, अनि आँसु झर्छ है। काम नपाएर जागिरको सिलसिलामा एउटा सानो बच्चालाई छोडेर विदेश हिँडेको मान्छे हो, रहरले होइन नि। अहिले एउटा नागरिकता बनाउन जानु तपाईँ 4 पटक नगइकन त्यो वडामा काम हुँदैन है, त्यो जिल्लामा काम हुँदैन। त्यहाँको मान्छेहरू मोबाइल खेलेर बस्छन्, म पनि मोबाइल हेर्छु, त्यसको विरोध गरेको होइन। त्यहाँ अहिले पनि मोबाइल हेरेर बस्छन्, गेम खेलेर बस्छन्, तर तपाईँको काम हुँदैन, किनकि उनीहरूसँग टाइमै हुँदैन, मोबाइल खेलिरहेको हुन्छन् है। तर उनीहरू भन्छन् आज काम हुँदैन, भोलि आउनुहोस्, यो पुगेन, त्यो हेर्न पनि हेर्दैनन्। अरू त कुरै छाडौँ, ब्याङ्कमा तपाईँको पैसा राख्न जानलाई तपाईँले पैसा राख्नु, तपाईँको पैसा राख्ने हो नि। तपाईँ ब्याङ्कमा जाँदा पनि तपाईँको एक दिनमा काम बन्दैन। अस्पतालमा जानु है, अस्पतालमा जानु, अहिले के को चेकअप हुँदैछ भनेर सोध्नु भने सिस्टरहरूलाई त्यसको एन्सर दिने उहाँलाई मतलब हुँदैन है। तपाईँले चेक गराउनु बाहिर भनिहाल्नुहुन्छ, अनि बाहिर डाक्टरले के भन्नुहुन्छ, तपाईँ के कामको लागि आउनु भएको हो, तपाईँलाई अहिले के हुँदैछ, के को उपचार हुँदैछ होइन। हो, म कानको समस्या, जस्तै उदाहरण म कानको समस्याले गएँ, कानको चेकअप हुँदैछ त्यो मलाई थाहा छ, तर के के चेकअप हुँदैछ, कसरी चेकअप हुँदैछ, अब के हुन्छ, त्यो जान्ने अधिकार त मलाई छ नि, होइन र? मालपोतमा गयो भने एउटा कागज बनाउनको लागि एउटा जड्या यदि त्यहाँ सेटिङमा छ भने त्यो जड्या भए पनि मैले पैसा दिएँ भने त्यो 1 घन्टामा काम बन्छ, 4 घन्टामा काम हुन्छ, त्यसै दिनमा काम बन्छ। तर मैले चिनेको छैन भनेपछि त्यो झ्यालबाट त्यो, त्यो झ्यालबाट त्यो, त्यो झ्यालबाट त्यो है। बस यसैको अन्त्य गर्नको लागि सही मान्छे रोजौँ, पार्टी नरोजौँ। पार्टीको झोले तपाईँ बन्नुहुन्छ, सबै बन्दैनन्। तपाईँ झोले भन्दा तपाईँ जिउँदो हुन्जेरी पो तपाईँको छोराछोरीले सुख पाउने हो त। तपाईँ मरेपछि तपाईँको छोराछोरी त झोले हुन सक्दैन होला नि त, अनि त्यो दुःख उसले पाउँछ नि। बस सिस्टम बदलौँ। सिस्टम बदल्नको लागि सक्षम व्यक्तिलाई चुनौँ। सक्षम व्यक्तिलाई चुन्नको लागि उनीहरूले गरेका हरेक गल्तीहरूको क्वेसन गरौँ। क्वेसन हर्क साम्पाङलाई पनि गर्नु, क्वेसन रवि लामिछानेलाई पनि गर्नु, क्वेसन गगन थापालाई पनि गर्नु, क्वेसन केपी ओलीलाई पनि गर्नु, क्वेसन कुलमान घिसिङलाई पनि गर्नु है। त्यो होइन कि अब त काङ्ग्रेस त एकलौटी, अब त्यो होइन कि एमाले त हाम्रो पुर्खौँदेखिको एकपटक भोट बदल्नु, एकपटक होइन हजार पटक बदल्नु न, तैलेसम्म बदल्नु जबसम्म हाम्रो शासन बदलिँदैन, जबसम्म हाम्रो सिस्टम बदलिँदैन। यो थोत्रा भाषण, खोक्रा भाषण छोडिदिनु। तपाईँको आफ्नो व्यक्तिगत गोजी अहिले तपाईँ हुन्जरी मात्रै भरिन्छ है, थाहा छ नि। नराम्रो बाटोबाट आएको धन नराम्रैतिरबाट जान्छ। तपाईँले एकतिरबाट लिनुहुन्छ, अर्कोतिरबाट जान्छ। विश्वास गर्नु या नगर्नु, तपाईँले झोला बोकेर अरूको पसिना, तपाईँले एउटा पार्टीको झोला बोक्दा तपाईँले हजारौँ हजारौँ मेहनतीहरूको ट्याक्सको पैसा खाइरहनु भएको हुन्छ। त्यो पसिना त्यो तपाईँलाई सराप लाग्छ। त्यो सराप भनेको तपाईँलाई रोगव्याध लाग्न सक्छ, तपाईँको घरमा केही नराम्रो घटना घटेर लाग्न सक्छ है। तपाईँले करोडौँ पैसा एकतिरबाट लिनुहुन्छ अनि करोडौँ एकतिरबाट गइराखेको हुन्छ, त्यसबाट के पाउनुहुन्छ? पापको भारी त बोकिराख्नुहुन्छ नि। बस त्यसले गर्दाखेरि सोच्नु, विवेकशील बनाऊ। सबैजना पढे लेखेको नभए पनि विवेकशील बनाऊ। एकपटक सोचौँ, मेरो लागि नभए मेरो सन्तानको लागि मैले सही मान्छे चिन्नुपर्छ, चाहे त्यो आफ्नै किन नहोस्, त्यसलाई सोध्न सिकौँ है। मैले यसो फेसबुकहरू खोलेर हेरेँ भने हरेक पार्टीले रविको विरोध गरेको हुन्छ। मलाई अनौठो लाग्छ, रवि को हो है? नयाँले नयाँको सपोर्ट गरौँ, त्यो होइन। पुरानाले पुरानाको सपोर्ट गरौँ, त्यो होइन। चाहे त्यो नयाँ होस् चाहे त्यो पुरानो होस्, गलत यो है। तपाईँ सही भए पनि, तपाईँ सही भए पनि तपाईँको अगाडिको मान्छे, तपाईँ जहाँ जानुहुन्छ नि तपाईँको नेतृत्व गर्ने मान्छेले यस्तो गरेको थियो, यस्तो भनेको थियो, त्यो के हो भनेर त्यसलाई सोध्नुहोस् न। त्यो एकजनाले देश बन्ने त होइन नि। त्यति विवेक पुर्याउन म अनुरोध गर्छु सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा।